जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। यही 24 मई 2025 को दिन पर्न गइरहेको शुक्रबारे अपरा एकादशीको शास्त्रीय कथा के छ र ज्योतिषीय महिमा के छ भन्ने विषयमा म तपाईलाई छोटो जानकारी दिन गइरहेको छु। र यो जानकारीको श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईहरू सम्पूर्णलाई। एकादशी अति नै अति नै पुण्यकारी, सम्पूर्ण पापहरू मोचन गर्न सक्ने, दोषहरू नाश गर्न सक्ने एकादशीको रूपमा लिइन्छ। र यो अपरा एकादशी किन अपरम्पार छ र हामीले किन व्रत गर्नुपर्छ, भगवान श्री हरि नारायणको पूजा किन गर्नुपर्छ र यसपालि त झन् शुक्रबार परेको छ, अति नै अति नै प्रभावी रहन्छ। र जब युधिष्ठिर भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, जब युधिष्ठिरलाई सम्पूर्ण एकादशीको महात्म्यहरू दिइरहनु भएको थियो, त्यही बखतमा आएर युधिष्ठिरले श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, हे देवकी नन्दन, यो जेठ कृष्ण एकादशीलाई के नामले चिनिन्छ, यसलाई के महिमा छ, यसको महात्म्य बुझ्नको लागि म अति नै लालायित छु भनेर दुई हात जोडेपछि भगवान श्रीकृष्ण मुस्कुराउँदै भन्नुहुन्छ, हे माधव, हे केशव, यो जुन एकादशी छ जेठ कृष्ण पक्षको, यो एकादशी अति नै अति नै पुण्यकारी छ, लाभवर्धक छ भन्ने कुराको व्याख्या गर्नुहुन्छ। र सर्वप्रथम यो लोकहितको लागि यो प्रश्न जुन सोध्यौ तिमीले युधिष्ठिर, यो अति नै अति नै राम्रो कुरा हो भनेर भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ। र युधिष्ठिरलाई यो एकादशीको व्रत बसे बापत के के फल प्राप्त हुन्छ भन्ने कुरा सरसर्ती बताउनुहुन्छ। जस्तो ब्रह्म हत्या दोषबाट मुक्त गर्न सक्छ, गोत्र हत्या दोषबाट मुक्त गर्न सक्छ, भ्रूण हत्या दोषबाट मुक्त गर्न सक्छ। त्यस्तै गरी तपाईलाई यो जति पनि परनिन्दक, स्त्री लम्पट अथवा चाहिँ स्त्री या पुरुषको श्रापबाट मुक्ति दिन सक्छ, झुटो बाचा बन्धनबाट मुक्ति दिन सक्छ। तपाईले कसैलाई झुटो आश्वासन या झुटो साक्षी जवानी बयान दिनुभएको थियो भने त्योबाट मुक्ति दिन सक्छ। यदि नक्षत्रको ज्ञान नभइकन कसैले ज्योतिषी गरेको छ भने, यदि कसैले कुनै पनि नापतोल सम्बन्धी गडबडी गरेको छ भने, कुनै पनि व्यक्तिले कुटिलतापूर्वक कुनै पनि ज्ञानको विद्या चोरी गरेको छ भने, गुरु निन्दा गरेको छ भने, क्षत्रिय धर्मको पालना गरेको छैन भने, यो सम्पूर्ण सम्पूर्ण दोषहरूबाट अपरम्पार तरिकाबाट मोचन दिन सक्ने एकादशी भनेको अपरा एकादशी हो। र यो एकादशीको सम्पूर्ण दोषहरू निवारणका कुरा भए। अब पुण्य के छ भन्ने विषयमा पनि समग्र पुण्यको व्याख्या गर्नुहुन्छ। काशीमा शिवरात्रिको व्रत बसे बराबरको पुण्य पाइन्छ। तपाईले सम्पूर्ण चारै धाम घुमेर आएको बराबरको पुण्य पाइन्छ। तपाई कहीँ चार धाम जानु पाउनु भएन भने पनि अपरा एकादशीको व्रत बस्नुभयो भने सम्पूर्ण फलको प्राप्ति हुन्छ। त्यस्तै गरी तपाईको यो बृहस्पति सिंह राशिमा प्रवेश गरेसँगै तपाईले कुण्ड स्नान अथवा चाहिँ गोदावरीको स्नान गरे बराबरको पुण्य पाइन्छ भन्ने कुराहरूको व्याख्या यो अपरा एकादशीको महात्म्यमा भगवान श्रीकृष्ण युधिष्ठिरलाई बताउनुहुन्छ। र अति नै सुन्दर कुरा भने के छ भने भगवान श्रीकृष्णले एक कथा लिएर आउनुहुन्छ। भगवान श्रीकृष्ण कथा लिएर आउनुहुन्छ र युधिष्ठिर प्रश्न गर्नुहुन्छ। युधिष्ठिरले सोधेको प्रश्नको उत्तर दिने व्यक्ति भगवानको दिव्य वाणीबाट, मुखारबिन्दबाट आएका कुनै पनि कुरा सामान्य हुन भने सक्दैनन्। कतिपय कुराहरू हाम्रो आफ्नो आध्यात्मिक र व्यक्तिगत कुराहरूले गर्दा हामीले ती ज्ञानहरू लिन नसक्नु या ती सम्पूर्ण कुराहरूको चेतना लिन नसक्नु अलग कुरा रहन्छ भने त्यो भित्रको मर्म, स्पर्श, महात्म्य र त्यो सम्पूर्ण कथाको मूल्य र मान्यता भने अति नै भयंकर छ, जुन मैले पनि धेरै हदसम्म बताउन भने असक्षम रहन सक्छु, झुक्किन सक्छु र मेरो चेतना, विवेक, ज्ञान र मेरो बुझाइ त्योभन्दा धेरै फरक र सीमित हुन सक्दछ। र भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, यो कथा एक महिध्वज राजा हुनुहुन्थ्यो जो अति नै दानी, धार्मिक, न्यायिक र अति नै लोकले मानेको राजा महिध्वज हुनुहुन्थ्यो। र महिध्वज राजाले राज्य गर्दै जाँदा उहाँको ख्याति दिन प्रतिदिन बढ्दै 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 गइरहेको थियो। यसरी महिध्वजले ख्याति कमाउँदै जानु भइरहेको थियो, उनको धार्मिक आस्था दिनदिनै बढ्दै गइरहेको थियो, उनको प्रशंसा बढ्दै गइरहेको थियो। तर उनका भाइ वज्रध्वजलाई ती कुराहरू भने सही भइरहेका थिएनन्, ग्राह्य भइरहेका थिएनन् र कतिपय कुराहरू वज्रध्वजले पचाउन सकिरहेका थिएनन्। र एक दिनको कुरा हो, एक रात्रको कुरा हो, जब वज्रध्वजले महिध्वजको हत्या गरिदिए। जब वज्रध्वजले महिध्वजको चक्कुको मद्दतले हत्या गरिदिए, त्यो शव लिएर गएर नजिकैको पिपलको वृक्ष मुनि गाडिदिए। यसरी पिपलको वृक्ष मुनि गाडिएकोले त्यो आत्माले मुक्ति पाउन सकेन र त्यो आत्मा पिपलको वृक्षमाथि चढेर त्यहाँबाट आउने जाने सम्पूर्णलाई डराउन, तर्साउन या अत्याउन थाल्यो। र यसै क्रममा दिन बित्दै गयो, व्यक्तिहरू डराउँदै गए, समय बित्दै गयो र एक दिन धौम्य ऋषि त्यही बाटो हुँदै जाँदै हुनुहुन्थ्यो र धौम्य ऋषिले जसै त्यो पिपलको रुखमुनि आइपुग्नुभयो, उहाँलाई कोहो कोहो के आत्मा रहेको कुराको महसुस भयो र उहाँले दिव्य दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले हेर्दाखेरि उहाँ महिध्वज राजा भएको उनलाई आभास भयो। जसै यो आभास भयो, ऋषि धौम्यले उनलाई तल झारेर सम्पूर्ण कुराहरू बताए र महिध्वजले यो अवस्थाबाट, यो प्रेत अवस्थाबाट मुक्ति हुन सक्ने या मुक्ति पाउन सक्ने उपाय बताउनु पर्यो गुरु भनेर बिन्ती गर्नुभयो। जसै गुरुसँग बिन्ती गर्नुभयो, धौम्य ऋषिले अब आइरहेको एकादशी जुन छ यो अपरा एकादशी हो। यो अपरा एकादशीको व्रत गर्नाले र हरिनाममा समर्पण रहनाले यो जति पनि रहेको तिम्रो यो योनि छ, यो योनिबाट, यो अवस्थाबाट, विद्यमान हालतबाट चाहिँ मुक्ति हुन सक्छौ भन्ने कुराको ज्ञान धौम्य ऋषिले महिध्वजलाई दिनुभयो र महिध्वजले यसै गरे र उनको आत्माको मुक्ति भएर वैकुण्ठ गए। यसरी यो कथालाई छोटकरीमा व्याख्या गरिएको छ। र जेठ महिना हामीले जब सरस्वती हेर्छौँ, यहाँ सूर्यको सञ्चरण भनेको वृषभ राशिमा हुने गर्छ। वृषभ राशिमा सूर्यको सञ्चरण र मीन राशिमा चन्द्रमाको सञ्चरण भइरहेको बेलामा यसरी मीन राशिमा चन्द्रमाको सञ्चरण छ, मेष राशि वृषभ राशिमा सूर्यको सञ्चरण छ। एक अर्कालाई हेर्ने हो भने पनि एक तिनको सम्बन्ध बन्न आउँछ सूर्य र चन्द्रमाको बीचमा। र मीन राशिमा यसरी बिउको सञ्चरण, आत्माको सञ्चरण भइरहेको बेलामा र जेठ महिनाको जन्म रह्यो भने यसले दुईटा कुरा देखाउँछ। परिवारमा दाजुभाइको जन्म हुन्छ र दाजु अति नै प्रतापी, धार्मिक र ज्ञानी व्यक्ति हुन्छन्। यो कुराको सह्यता, ग्राह्यता र मान्यता भने भाइलाई पच्दैन। दुई दाजुभाइ बीच विवाद रहन्छ भन्ने कुराको संकेत युधिष्ठिरलाई भगवान श्रीकृष्ण बताउनुहुन्छ। र राशिगत रूपमा पनि हेर्ने हो भने जेठ महिनाको जन्म र वृषभ मीन राशिको चन्द्रमा हुनाले पनि यसमा केही दाजुभाइ बीचको सम्बन्ध बिग्रेको छ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। र महिध्वज भनेको ठुल्दाई भन्ने हुन्छ। ठुल्दाई ज्येष्ठ महिनामा जन्मेको जुन व्यक्ति छ उहाँलाई कतिले त दाई नामले पुकार्छन्, दाई, ठुल्दाई भन्ने हुन्छ। नेतागण, व्यक्तिगण अथवा चाहिँ कुनै पनि समूहको व्यक्ति भए पनि अथवा कुनै पनि समूहको व्यक्ति नभए पनि उहाँहरूलाई दाई नै भनेर बताइन्छ। कान्छो नै भए पनि सबैले दाई दाई दाई, कान्छा दाई कान्छा दाई भन्ने हिसाबले यो जेठ महिनामा जन्मिनेहरूलाई प्रायः जसो नाम मिल्ने गर्छ र उनीहरूको नाम पनि दाई सर्वनामले जोडिने गर्छ र उनीहरूले साँच्चै नै आफ्नो भाइहरूको लागि थुप्रै काम गर्ने हुन्छ, लोकको लागि थुप्रै कामहरू गर्ने हुन्छ, तर उनको ख्याति, उनको नाम, उनको चाहिँ जुन मेहनत छ त्यो कसैबाट पनि रुचाइँदैन। र यहाँ धौम्य ऋषिको प्रसङ्ग छ। धौम्य ऋषि भनेको पाण्डवहरूकै पुरोहित गुरु हुनुहुन्छ, जसले विवाह गराउनु भयो, न्वारन गराउनु भयो, व्रतबन्ध गराउनु भयो। पाण्डव र जुन पाण्डवका सन्तानहरू छन् ती सबैका कुल पुरोहित भनेका चाहिँ धौम्य ऋषि हुनुहुन्छ। यसरी भगवान श्रीकृष्णले युधिष्ठिरलाई जब कथा बताइरहनु भएको थियो, युधिष्ठिरको जन्म पनि हाम्रो शास्त्रका केही केही प्रमाणहरूले के भन्छन् भने जन्म उहाँको जेठ महिनामा भएको थियो र यस कारणले गर्दाखेरि जुन दाजु र भाइ बीचको सम्बन्ध छ त्यो बीचमा चाहिँ चक्कु हानाहान भनेको हुनसक्छ। यो चक्कु भन्ने कुरा कतिपय कुराहरू चाहिँ मेटाफोरिकल हुनसक्छ, सिम्बोलिक हुनसक्छ, तर दुई भाइको बीचमा सम्बन्ध बन्दैन। उनीहरू नै यो विषयमा लिएर झगडा गर्छन्, शक्ति र सत्ताको चाहिँ मोहले गर्दा झगडा गर्छन् भन्ने कुराहरूको केही अङ्कित भगवान श्रीकृष्णले युधिष्ठिरलाई गरिरहनु भएको छ। र हामी जति पनि कुराहरू गर्छौँ, यो वृषभ राशि भनेको परिवारको राशि हो, समाजको राशि हो। यहाँ धन सम्पत्ति र सम्पदाहरू हुन्छन्। ती सम्पत्ति र सम्पदाहरूको राशिमा सूर्यको सञ्चरण हुँदाखेरि धन देखिसकेपछि, धन आर्जन भइसकेपछि, परिवार भइसकेपछि जुन मनोमालिन्यता हुन्छ यो जेठ महिनाको ऊर्जामा हुन्छ भन्ने कुराको व्याख्या युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताइरहनु भएको छ। र मीन राशिमा पुगिसकेपछि चन्द्रमा यसको उच्चतम बिन्दुमा यसको प्रभावहरू हुने या नहुने भन्ने कुराहरूको चाहिँ छिनो फानो हुन्छ र जसको निर्णायक काम भनेको धौम्य ऋषिले गरिरहनु भएको हुन्छ। र ज्योतिष चिनाहरूमा जब हामीले यसलाई हेर्छौँ, कतिपय अक्षरहरू, यम लेटरहरू जस्तो डी लेटर, धौम्यको डी लेटरहरू, यी सम्पूर्ण अक्षरहरू पनि त्यसमा महत्त्वपूर्ण हुन्छ। पिपलको रुख महत्त्वपूर्ण हुन्छ, त्यहाँ हत्या गर्न प्रयोग गरिएको चक्कुको महत्त्वपूर्ण प्रयोग हुन्छ, जस्तो कृतिका नक्षत्र, रोहिणी नक्षत्र या तपाईँ हामी सबैले देख्ने भनेको चाहिँ मृगशिरा नक्षत्र वृषभ राशिको पार्टमा हो। वृषभ राशिको पार्टमा प्रायः जसो भूमिपतिहरूको जन्म हुन्छ। यिनीहरूको जुन जन्म हुन्छ कृतिकामा हुन्छ, जुन चाहिँ प्रायः जसो लिडरहरूको जन्म हुने हुन्छ। रोहिणीमा हुन्छ, जो चाहिँ सम्पदा अथवा सम्पत्तिको गार्ड गर्नेहरू हुन्छन्, प्रोटेक्सन गर्नेहरूको जन्म हुन्छ। र अर्को हुन्छ मृगशिरा। मृगशिरामा प्रायः जसो भूपतिहरूको जन्म हुन्छ, जसले जग्गा जमिन अथवा चाहिँ यी कुराहरूको चाहिँ रक्षा संरक्षण गर्ने गर्छन्। तर यो कृष्ण पक्षको भएकोले धेरै जसो जन्म भनेको रोहिणी नक्षत्रको पहिलो या दोस्रो चरणमा हुने गर्दछ। यी कुराहरूले गर्दा दाजुभाइ बीचको चाहिँ मनोमालिन्यता यो कथामा देखाइन्छ। र यो कुराहरूलाई समाधान गर्नको लागि मैले पहिल्यै भनिसकेँ, थुप्रै कुराहरू यो भित्र समावेश हुन्छन् र ती सम्पूर्ण कुराहरू जे जे दोष हामीमा छन् ती सम्पूर्ण कुराहरू नाश हुन्छन् र जे जे पुण्य हामीले आर्जन गर्ने हो त्यो पुण्य पनि यो कथाबाट आर्जन हुन्छ। यो कथाको श्रवण, व्रतको पालन र इभन कथा श्रवण गर्नाले, कथा सेयर गर्नाले, कथाको चाहिँ पठन गर्नाले पनि 100 गाई दान गरे बराबरको पुण्य प्राप्त हुन्छ भन्ने कुराको व्याख्या हाम्रो व्यास ऋषि लेख्नुहुन्छ, जुन कुरा मैले आज प्रयत्न गरेँ। र तपाईहरू सम्पूर्णलाई यो अति नै पावन घडीमा अपरा एकादशीको महात्म्य बुझाउने, सम्झाउने र ज्योतिषीय रूपमा यो तर्कहरू देखाउने प्रयत्न गरेँ। तपाईहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।